अब सबैले भनिरहन्छन् उसले ऊ को हो र उसले कसरी भन्नु सक्छ भन्ने कुरा, तर म सीपीएम पार्टीको पक्षबाट गरिब जनताको पक्षमा, तीहरूको जसको गरिबको रासन काटिन्छ उनीहरूको पक्षमा म यो भन्न चाहन्छु, उहाँहरूको त दुई दुईजना एमपी छ नि त। मैले के भने नभने त केही छैन नि त। अगर मैले भनेको कुरा गलत हो भनेदेखिलाई त एमपीले भन्नुहोस् न, जवाब दियोस् न त। उनी त दिल्लीमा छ त, अहिले भर्खर त गभर्नरसँग भेटेर आएर यहाँ चिया बगानमा यो भएर त्यो भयो त सिपिएमले लगाएको आरोप गलत हो भन्यो भने त दुईवटा एमपीले बजगाईलाई अस्ति दिल्लीमा केस गरेछ, मलाई पनि केस गर्दा भयो त। अन्त यसले झुट बोल्दैछ भनेर जनताको पक्षमा यो त भ्रम फैलाउँदैछ भने केस गर्दा भयो नि। अब सबैले भनिरहन्छन् उसले ऊ को हो र उसले कसरी भन्नु सक्छ भन्ने कुरा, तर म सीपीएम पार्टीको पक्षबाट गरिब जनताको पक्षमा, तीहरूको जसको गरिबको रासन काटिन्छ उनीहरूको पक्षमा म यो भन्न चाहन्छु, उहाँहरूको त दुई दुईजना एमपी छ नि त। मैले के भने नभने त केही छैन नि त। अगर मैले भनेको कुरा गलत हो भनेदेखिलाई त एमपीले भन्नुहोस् न, जवाब दियोस् न त। उनी त दिल्लीमा छ त, अहिले भर्खर त गभर्नरसँग भेटेर आएर यहाँ चिया बगानमा यो भएर त्यो भयो त सिपिएमले लगाएको आरोप गलत हो भन्यो भने त दुईवटा एमपीले बजगाईलाई अस्ति दिल्लीमा केस गरेछ, मलाई पनि केस गर्दा भयो त। अन्त यसले झुट बोल्दैछ भनेर जनताको पक्षमा यो त भ्रम फैलाउँदैछ भने केस गर्दा भयो नि त। हामी तयारी छौँ भोग्नु, तर हामी के भन्छौँ भने हाम्रो पूर्वाग्रह केही छैन, जनता भोगभोगै मार्ने षड्यन्त्र जुन हुँदैछ त्यसको विरोध गरेको। अनि यहाँनिर कोही मान्छे भोटमा जित्नै पर्छ या कुनै के को हुनै पर्छ, केही जबरजस्ती छैन। सचेत नागरिक हुनु जरुरत छ। र फेरि भएन, प्रजातन्त्रमा बिना अपोजिसन प्रजातन्त्र जिउँदो हुँदैन। त्यसले गर्दाखेरि प्रजातन्त्रलाई रक्षा गर्ने चाहन्छ भनेदेखिलाई ती भाइहरूले, ती नौजवान भाइहरूले जुन कुरा गरिरहेको छ उनीहरूलाई याद छ भने प्रजातन्त्रमा अपोजिसनलाई बोल्ने मौका दिनुपर्छ। अपोजिसन आएको कुरा गलत हो भने तपाईँहरूले डकुमेन्ट देखाएर, यो तथ्य देखाएर भन्न मिल्यो नि त। र मैले आज जुन कुरा भन्दै थिएँ, आज दिन भनेको होइन नि यो कुरा चाहिँ नि। सायद रासन व्यवस्था, किनभने म आफै रासन खान्छु, म आफै रासन खान्छु, म आफै रासन जान्छु, मैले मेरो कति पाउँछ त्यो त म सचेत छु, म खोज्छु नि। तर तपाईँलाई थाहा होस्, जति बेला यो रासन ठिक छैन, कम्ती दियो, कुहेको दियो, किरा परेको दियो भन्दाखेरि यहाँकै राजनीतिक पार्टी त्यो भुस्तीगृहहरूले मलाई टाउको काटेर बोरामा हालिदिन्छु बेसी बोल्यो भने धरी भन्थ्यो। तर त्यति बेला कुनै मान्छेले यो त गलत हो, किनभने हामी सही रासन पाएको छैनौँ भनेर नि त। तर आज गएर चाहिँ त्यो कुरा हामीले आजभन्दा 8-10 वर्षदेखि भन्दै आएको कुरा यसरी बिस्तारै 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 यो काम हुँदैछ भनेको कुरा आज चरितार्थ भयो। अब त
होइन, तपाईँलाई लगाएको आरोपमाथि चाहिँ तपाईँ के भन्नुहुन्छ? तपाईँलाई त ठुलो आरोप लागिएको।
अब यसमा आरोप लाग्छ लाग्दैन मैले भनिहालेँ त, उहाँहरूको त दुई दुईजना यहाँ त एमपी छ, यो त दिल्ली सरकारले गरेको हो नि त। अन्त मैले केन्द्रमा रहेको बीजेपी सरकारले यो खालको नीति ल्याउँदैछ भन्दैछु भने उहाँले फुड मन्त्रीद्वारा भन्नुहोस् न त, यो सिपिएमले लागेको गलत कुरा हो, सिपिएमले भनेको कुरा गलत हो। मैले त चार चारसम्म चण्डीगढको कुरा गर्दै पन्डचेरीमा उहाँहरूले 113 करोड डिसेम्बर महिनामै डाइरेक्ट पैसा ट्रान्सफर गर्छ अब रासन बन्द गर्नुको लागि। र अब तपाईँलाई एकाउन्टमा डाइरेक्ट पैसा हालिदिँदैछु, त्यसले गर्दा के भन्यो उहाँहरूले भनेकोलाई अब चाहिँ न रासिनको झमेला न केहीको झमेला, जसको रासिन पाउँछ उसको एकाउन्टमा सोझै पैसा जान्छ भनेर यो इस्यु भयो त त्यो के, त्यो पनि गलत हो त। लक्षद्वीपमा सुरु भयो हिजोदेखि, त्यो पनि गल्ती हो त। आइतबारको दिन चाहिँ गुजरातमा सुरु भयो, त्यो पनि गल्ती हो त। राजस्थानमा अहिले सोझै एटिएम बनाउँदैछ, अनाजको एटिएम बनाएर यहाँ केही छैन, तिमीलाई कुपन आउँछ, कुपन ल्याएर एटिएम देखाऊ, अनाजको एटिएममा तिमी त्यहाँदेखि तिम्रो आइहाल्छ। त यो प्रकारले मिसिनद्वारा ल्याएर मान्छेलाई जुन प्रकारले अब कसलाई कम्प्लेन गर्नु, त्यो मिसिनमा आएपछि कम्ती आयो भने कसलाई भन्नु त? यो खालको व्यवस्था त हुँदैछ नि त। अब त्यसै बित्थामा पूर्वाग्रह रिसाएर मात्रै भएन, सत्य कुरामा भन्नुपर्छ। र मैले भने म माथि आरोप लाग्छ भन्ने चाहिँ आरोप चाहिँ उनले भनेको कुरा गलत हो। मैले भने त नाम दिएँ, कस कसको नाम, कति कतिजनाको नाम निस्केको छ।
म त यसरी पब्लिकमा त्यो नाम नहालेको नि, आयो भने त मान्छे कलाल हुन्छ नि, हल्ला हुन्छ नि, सबै रिसाउँछ। तर मैले यो कुरा त भने, कालिम्पोङको जिम्मा लिएर म कालिम्पोङमा बस्छु, त्यसले गर्दा कालिम्पोङको जो चाहिँ रुदेन सादा लेप्चा, जो चाहिँ गरिबको लागि, कोनि के को लागि, के को लागि भनेर उहाँले विभिन्न प्रकार स्किम कुरा गर्दा उसको नाम त डाउटफुलमा आयो त। अन्त त भन्नुहोस् न त, उहाँको होइन, कालिम्पोङको सरकारी वकिल राजीव पराजुलीको नाम आयो त। अन्त त उहाँले भनिदियोस् न होइन भनेर त गर्न जाओस्। अहिले घरि दोकानमा आज मात्रै मलाई यहाँ मङ्पुको भाइहरूले फोन गर्दै थियो, यहाँ त फोटो यसरी के भन्दैछ त, यहाँ त दोकानमा त यो तिमीहरूको नाम त डाउटमा आएको छ भन्दैछ, के हो दाजु? घैयाबारीबाट पनि त्यही कुरा सोध्दै थियो, के हो खास चाहिँ कसरी हुन्छ भनेर। र त्यसले गर्दा उहाँहरूले मलाई यो नाम जुन निस्केको तपाईँले देखाउनु भएको छ, आधार कार्ड सितको नम्बर, उहाँको आधार कार्ड, दोकानको नाम, कति कतिको परिवार कतिजना छ, जम्मै डिटेल के कस्तो छ हामीलाई पनि दिनुहोस् न भन्ने कुरा गर्दैछ। र अब म चाहिँ के भन्छु भने हो, यो विषयवस्तु चाहिँ सिपिएम पार्टीले चाहिँ जिम्मा लिएर आरोप लगायो, सरकारको यो नीति छ भने। अब हामी यही पनि भन्दैछौँ, अब यो कुरालाई विरोध गर्नुको निम्ति केन्द्र सरकारले यो नगरोस्, पहाडमा चाहिँ कुनै अन्नबाली उब्जनै हुँदैन, यसले गर्दा यहाँको मान्छे दुःख पाउँछ। यसले गर्दा के गर्ने भन्दाखेरि अहिले त इलेक्टेड बडी जिटिए छ नि त, यहाँको एमपी छ नि त, एमएलए छ नि त, यहाँ भएको जनमानसले जम्मै एमपी एमएलए जिटिएका चिफलाई मिलाएर एउटा सही सामूहिक आन्दोलन गरौँ न त। भोट त आउँछ जान्छ, कसले जित्छ पर पछि कुरा, तर मान्छे त जिउनु पर्यो। चिहानमा त राजनीति हुँदैन है, मान्छेलाई जिउनु दिनु पर्यो नि त। र त्यसले गर्दा हामी सिपिएम पार्टीको पक्षबाट हाम्रो त हामी सचेत नागरिक हिसाबले यो कुरालाई भन्छौँ, यहाँ भएको एमएलए, पहाडमा भएको तिनैजना एमएलए, दुईजना एमपी, साथै जिटिएका चिफ, उहाँहरूले मिलेर यो कुरालाई सरकार समक्ष पुर्याउनु पर्छ। किनभने हाम्रो पहाडको ढाँचा अलग्गै छ, व्यवस्था अलग्गै छ, किनभने यहाँ कुनै प्रकार अन्नबाली उब्जिँदैन। त नउब्जिएकोले गर्दाखेरि जति बेला पश्चिम बङ्गाल सरकारमा 1991मा सिपिएम सरकार थियो, त्यो सरकारले दार्जिलिङलाई अलग एउटा ढाँचा राखेर यो चाहिँ नन प्रोडक्टिभ एरिया, पहाडमा कुनै अन्नबाली उब्जिँदैन, त्यसले गर्दा बाहिरको जस्तै जहाँ चाहिँ अन्नबाली राम्रो हुन्छ त्यहाँको जस्तै नीति यहाँ हुनु हुँदैन, यसको लागि अलग व्यवस्था गर्नुपर्छ र पहाडलाई नयाँ प्रकारको व्यवस्थामा राख्नुपर्छ भनेर त पश्चिम बङ्गाल सरकारले भनेको कुरा त 91 सालमा भनेको नि त सिपिएम सरकारले। त्यो कुरालाई त्यहाँदेखि कति सरकार बदली भएर कसैले पनि विरोध गरेको छैन है। सही कुरा, दार्जिलिङ पहाडको अवस्था खराब छ, यहाँ मात्रै होइन, तपाईँले काश्मीर पनि हेर्नुहोस्, काश्मीर पनि त्यही कुरा चल्दैछ, लद्दाखमा हेर्नुहोस्, लद्दाख पनि त्यही कुरा चल्दैछ। किनभने अवेक अवेक ठाउँ जहाँ चाहिँ असुविधा छ त्यहाँनिर सरकारले एउटा नयाँ प्रकारको प्रक्रिया सुरु गरेर त्यहाँको मान्छेलाई बचाउने काम गर्दैछ। र त्यसैले गर्दा फेरि पनि म सिपिएम पार्टीको तर्फ, हामी बिचमा कसले के भनेको हो नराम्रो त्यो नभनौँ न, नोक्सानी त भयो नि त, कति लुकाउने। जिटिए चिफले पनि रिक्वेस्ट गर्दैछ त्यो फर्महरू नभरिदेऊ, अहिले नगरौँ है, एकदम जोड जोड नगरौँ, यो बेलामा अशान्ति हुन्छ भन्ने उहाँले पनि गर्दैछ। नेचुरली अब म भन्छु, अब तिनैजना एमएलए एक ठाउँ बस, कति दिन छ, तिनैजना एमएलए एक ठाउँ बसेर, दुवैजना एमपी एक ठाउँ बसेर यो केन्द्र सरकारले दार्जिलिङलाई जुन एउटा कल्टे न्याय पाराले गर्दैछ, अरूसितै बराबरी राखेर हामीलाई गर्दैछ भनिहाल्यौँ नि। दार्जिलिङ त त्यो ठाउँ हो, दार्जिलिङ पहाड त्यो ठाउँ हो, किनभने देश स्वाधीनता भएको दिनदेखि हिसाब गऱ्यो भने अङ्ग्रेजले जे गरेको छ त्योभन्दा फाल्टु के गर्नु सकेको छ, हामीले के त गर्नु सकेको छैनौँ। र आज हामी कहाँ छौँ? अरू फेरि यो पनि पक्का कुरा छ, तपाईँले यो याद गरिराख्नुहोस्, दार्जिलिङ जिल्ला नर्थ बेङ्गाल चाहिँ यहाँनिर अब कालिम्पोङमा त स्टे अर्डर पर्मिट चाहिन्छ, रेस्ट्रिक्टेड एरिया लागू थियो यो इलाकामा, पहाडी इलाका चाहिँ रेस्ट्रिक्टेड एरिया लागू थियो र दार्जिलिङमा मात्रै एसपी अफिस भएकोले गर्दा त्यहाँनिर टुरिस्ट बाहिर आएर 24 घन्टा बस्नु सक्थ्यो, तर कालिम्पोङमा चाहिँ 12 घन्टा नबित्दै यहाँ टुरिस्ट आएर भागेर जानु पर्थ्यो, खेद्थ्यो, पकडा पर्थ्यो। यहाँसम्म नेपालबाट काम गर्नु भारी बोक्नु आएकोहरूलाई जेलमा हाल्थ्यो त्यति बेला। र कति भयो त्यो उठेको? जति बेला प्रणब मुखर्जी प्रधानमन्त्री थियो त्यति बेला त भएको हो, त्यति बेलादेखि यो इलाका रेस्ट्रिक्टेड एरिया उठेको। अब कालिम्पोङमा स्टे अर्डर पर्मिट लाग्थ्यो, त्यो उठेको। र अब हेर्नुहोस्, जति बेला देश स्वाधीनता भएर अरू ठाउँ मेन स्ट्रिममा सेन्ट्रल इन्डिया जुन प्रकारले विकास गरेको छ, पहाड त केही विकास भएको छैन। त यो परिस्थितिलाई ध्यानमा राखेर हामी अरू कसैलाई दोष नदोष्यौँ। जे होस्, सत्तामा जसलाई जनताले चुनेर राखेको छ उसको जिम्मेवारी हो काम गर्ने। एकाअर्कालाई भनाभैरी खेल्नु हुँदैन। सत्तामा जो छ, जसले भोट जितेर बसेको छ, उहाँको जिम्मेवारी जनताको हक अदाय गर्ने, हक सुरक्षा गर्ने, त्यो जिम्मेवारी उनीहरूको काँधमा छ। चुनाव त आउँछ जान्छ, तर त्यति कुरा हो, पहाडमा जुन खालके पलायन सुरु भएको छ, यहाँ काम कुरो केही छैन। अब राजु भाइ आफै पनि बस्तीमा बस्छ, आज खेत जम्मै त बाँझो छ, खेतमा केही काम गर्नु सक्दैन। कुनै खेत लायो भने बाँदरले खानु दिँदैन, कि त मजदुरले केही गर्नु दिँदैन। अब त्यो बेला त आजसम्म नीति त बनिएन। अन्त तपाईँले आज खेतमा चाहिँ बोडी लगायो भने मजदुरले आएर खाइदिन्छ, मकै लगायो भने बाँदरले आएर साग साफा गरेर, आलु लगायो आज किन चाहिँ यहाँनिर सिमल तरुल हुनु सकेन, पिँडालु हुनु सकेन, आलु हुँदैन? किनभने बाँदरले शेष पारिदिन्छ। अब त्यो चिजलाई बचाउनु, त्यो जङ्गली जानवरबाट बचाउनु पर्छ नि हौ। यिनीहरूलाई त हाम्रो मान्छेको जमिनहरू सबै बाँझो भयो, यसमा केही त गरेर खानु, उनीहरूको जीविका धान्थ्यो भन्ने कुरा गर्नुको त्यसको लागि कसैले एक शब्द भनेको छैन। हामीले कालिम्पोङका फरेस्टका डिभिजन म्यानेजरलाई गएर भन्यौँ, त सरकारले, पश्चिम बङ्गाल सरकारले कसैले हात्तीले कसैको बाली नोक्सान गर्यो, हात्तीले कसैको घर भत्कायो र जङ्गली जानवरले केही गर्यो भने त्यहाँनिर त्यो ठाउँमा सरकारले उनीहरूलाई हर्जना दिने व्यवस्था छ। तर आजसम्म पहाडमा भएको कुरालाई हर्जना छ? आज मान्छेलाई आ के लाउनु, के गर्नु, अब छोराछोरी जम्मै त विदेशी हुन थाल्यो। अन्त आफ्नो भएको जुन चाहिँ जमिन छ, जुन पुर्खाले जोगाड गरेको खेतीको जमिन छ, आज काम हुँदैन। यसैले गर्दा हामी भन्छौँ, यो सबभन्दा पहिला यहाँको मान्छेलाई बचाउनु, भोटमा कसले जित्छ कसले जित्दैन, कसले जित्दा राम्रो हुन्छ भन्नु छ, तर गरिब जनसाधारणको पक्षमा जुन पार्टीले एउटा कार्यक्रम लिन्छ, यो हाम्रो आगामी दिनको कार्यक्रम यो हो, हामीले जित्यौँ भने हामी गरिब जनताको पक्षमा यो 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 गर्ने हाम्रो काम छ भनेर भन्यो भने चाहिँ हुन्छ। तर आज तपाईँले हेर्नुहोस्, पश्चिम बङ्गाल सरकार अहिले तृणमूलको छ, उसको नीति के, सिद्धान्त के, तपाईँले सिधै हेर्दा हुन्छ। उनीहरू त वेलफेयर मात्रै छ, वेलफेयर स्टेट तयारी गर्दैछ। अब यहाँनिर अहिले अस्ति 1500 पाउँछ भन्दा युथहरू सब भिड, फेरि यहाँ मान्छे पनि त्यस्तै छ। 1500 रुपियाँ दिँदैछ भन्दाखेरि पढेका नानीहरू पनि भिड, यहाँसम्म कि छोराछोरी बाहिर छ, आमा बाउको हातमा सर्टिफिकेट छ, आमा बाउ जाएर लाइनमा। अब यसैले बुझाउँदैछ हामी कहाँ छौँ, हाम्रो अवस्था कहाँ जाँदैछ। आज छोराछोरीले स्कुल कलेज पढेर चाहिँ जुन सपना सजाएको छ त्यो के पुरा हुन्छ त अब? र मेन कुरा चाहिँ त्यो हो, अहिले भोट कसले जित्छ, कसले हार्छ, कसले पाउँछ, यही ठुलो कुरा। जसले जिते पनि संसारको दुःख, यहाँ भएको मान्छेले पाएको दुःख उनीहरूले भोग्नुपर्छ। र म के भन्छु भने कुनै पनि पार्टीले यहाँनिर जुन प्रकारले हाम्रो छोराछोरी विदेश हुनु पर्दैछ, यहाँ काम नभएर बाहिरतिर जानु पर्दैछ, त्यसलाई रोक्ने। तर पश्चिम बङ्गाल सरकारको मुख्यमन्त्रीले त भन्यो नि, जति पनि पश्चिम बङ्गालबाट 5 देखि 7 लाख जुन चाहिँ मजदुरहरू बाहिर गएको छ, तिमीहरू फर्केर आऊ, म तिमीहरूलाई हेर्छु, तिमीहरू बाहिर काम नगर, फर्केर आऊ। जति दिनसम्म तिमीहरूले काम पाउँदैन, गाउँमा केही काम पाउनु, त्यति बेलासम्म महिनाको 5000 गरेर तिमीहरूलाई दिन्छु भनेर भन्यो। तर तपाईँ र हामी हाम्रो पहाडमा गएको, यहाँको जानुहोस् त लेबर डिपार्टमेन्टमा, म भाइलाई पनि भन्छु, राजु भाइ तपाईँ त एकदम अलिक झन्डा छ, गएर लेबर डिपार्टमेन्ट सोध्नुहोस् त, पहाडको लागि दिएन नि, हुँदैन हाम्रो त अब यहाँ त उताबाट पर्मिसन आउनुपर्छ। तर जब पश्चिम बङ्गाल मुख्यमन्त्रीले भन्यो कि बाहिर गएको मजदुरहरूलाई फर्काएर आऊ, आफ्नो ठाउँमा आऊ, यहाँ काम तिमीले कामै पाएनौ भने त्यसले परजीवी श्रमिक भनेर 5000 रुपियाँको फर्म, 5000 रुपियाँ महिनाको दिन्छ र जबसम्म तिमीले काम पाउँदैनौ तबसम्म तिमीलाई सरकारले 5000 दिन्छ। त्यो चाहिँ किन नभएको? हामीलाई हाम्रो बोल्ने अधिकार छैन, हाम्रो नेताहरूले नबोल्नु त्यो।
यो कुरा चाहिँ त्यस्तो गरिब मान्छेले दुःख पायो भन्ने कुरा चाहिँ खालि सिपिएमले बोल्नुपर्छ, के जबरजस्ती छ? यो त हाम्रो पेटेन्ट होइन नि त। हामी त चाहन्छौँ जनता सचेत भएर आफ्नो कुरा माग। जब पश्चिम बङ्गाल सरकारको मुख्यमन्त्रीले अरूलाई बोलाएर चाहिँ 7-7 लाख मजदुरलाई बोलाएर उसले पैसा दिनु सक्छ भने महिनाको 5-5 हजार गरेर उनीहरूको केही रोजीबिजी होस् भन्छ भने तपाईँ र मेरो कतिजना भएको देखाइदियो, एकजना बताइदियो हाम्रो। त यो प्रकारको देखेर पनि होइन उसले त राम्रै गर्छ, ऊ त राम्रै हो भनेर भन्नु पनि कसरी भन्नु र हौ? यसले गर्दाखेरि एकपल्ट नेताहरूले चाहिँ त्यो नौजवान हातमा सर्टिफिकेट लिएर काम नपाएर जुन बाहिर बसेको छ, मैले भनिहालेँ नि त, 2 दिनमा 1500 रुपियाँ फर्म भर्ने 2 दिनमा 15 लाख नौजवानले फर्म भर्यो। यहाँसम्म कि जो चाहिँ डक्टर पढ्दैछ उसले पनि फर्म भर्दैछ, रिसर्च स्कलरले पनि फर्म भर्दैछ। हामीसित डाटा छ नि, नाम राखेर भन्दैछौँ नि। तर अब त्यस्तो परिस्थिति भनेको चाहिँ बङ्गालको हाम्रो हालत के छ, कसरी कुन हिसाबले बेकारी बढ्दैछ त? यस्तो खालको अवस्था भयो भने भोलि त जसकोमा बल छ दुब्लो मान्छेलाई सताउँछै सताउँछ, दुब्लो मान्छेलाई हेप्छै हेप्छ। त यो परिस्थितिलाई आज नै अवगत भएर हाम्रो नेताहरू जो छ राजनीतिक पार्टीमा जो नेतृत्वमा हुनुहुन्छ तपाईँहरूले नीति बनाउनुहोस्। यो आज किसानहरूलाई भनेको छ, महात्मा गान्धीले भनेको छ, अगर कुनै देशलाई सशक्त बनाउनु हो र बलियो बनाउनु पर्छ भने ग्रामीण इलाका सशक्त हुनुपर्छ, ग्रामीण इलाकाको मान्छेको हातमा पैसा हुनुपर्छ। लु भन्नुहोस् त, भएको छ? 100 दिने काम बन्द भएको यतिका वर्ष भइसक्यो, एकजना पार्टीले जुलुस निकालेको छ, एकजना पार्टीले यो त हुनुपर्छ दिनुपर्छ भनेको छ। अन्त सजिलो खालको कुरा गरेर जब गलत भएको छ त गलत भन्नु पर्यो नि। गलत कुरालाई तपाईँ त्यसरी नै निल्नु खोज्नुभयो भने त तपाईँले हेर्नुहोस्, राम के अरे ठुलो मान्छेले गर्यो भन्ने बित्तिकै दुधमा झिँगा बस्यो, त्यो दुध चाहिँ झिँगासँग निल्नु त कसरी? अलिकति स्वाभिमान छ भने गलत कुरा त गलत हो भनौँ। र हाम्रो किसानहरूलाई, हाम्रो गाउँ बस्तीको बेकारी भाइ बहिनीहरूलाई बचाएर राख्ने हो भने किसानहरूको अवस्था सुधार्नु पर्यो। उनीहरूले आज डल्ले खोर्सानी हाम्रो त सबभन्दा राम्रो हो नि त, खै के भयो त डल्ले खोर्सानी भएन योपालि। अलैँची हेर्नुहोस् फुलेर त्यसै बिग्रिँदैछ, अदुवा हेर्नुहोस् अदुवा पानीभित्र पसेर अदुवा बिग्रिँदैछ। अन्त किसानले जुनबाट क्यास क्रपबाट पैसा पाउँथ्यो त्यो त छँदै छैन नि त, किसान त हात खाली भइरहेको छ। र यस्तो अवस्थामा 1500 दिन्छ भन्दाखेरि हारा लुज भिड भाड लागिरहेछ। त्यसले गर्दा अब अहिले त सब तपाईँले याद गर्नुहोस्, यता 1500 भनेको मात्रै थियो, केन्द्र सरकारले 2500 दिन्छु भन्दैछ। हेर्नुहोस् न, हामी त खसी जस्तो भयो, कुन चाहिँ बेसी खसी कति किलोको मासु छ भनेर नापेर हामीलाई नोकरी देऊ भन्दैछु। हामी गरिब जनताको किसानहरूको हातमा आमा लक्ष्मी भण्डार दिएर केही हुँदैन, उसको हातमा काम देऊ, काम हुनुपर्छ। किन काम भएको छैन? त यो बारेमा सम्पूर्ण मानिसले बोल्नुपर्छ। यसलाई आज नै भोट जित्ने बित्तिकै त्यो समस्या समाधान हुन्छ भन्दैनौँ हामी। त्यो यो विषयवस्तुलाई हामी त चुनावलाई त एउटा सरकारले गरेको गलत नीतिहरूको प्रचार र प्रसार गरेर जनतालाई सचेत बनाउँछौँ। यसले गर्दा यो भोटलाई हामीलाई कुनै प्रकारको जोड छैन। हामी कुनै प्रकारले आजसम्म मैले तपाईँहरूले सुनेको छ कहीँ मैले भोटको यसलाई दिनुपर्छ भने म त कहिले भोटको कुरा गर्दिनँ। जनताले सचेत हुनु पर्यो। अब अहिले जसले जेसुकै भन्नुहोस्, रासिनको लिएर आज सबै बोल्दैछ। त यो रासिनको त बोल्नु बनाउनु त को थियो? सिपिएम त हो। सिपिएमले बार बार चामलमा किरा छ भने किरा चल्दै गएको चामल देखाएर फर्काउनु लाउने, आँटामा कालो आँटा छ यसले रोटी कडा हुँदैछ यसले खानु मिल्दैन भनेर कराउने त सिपिएम हो नि त। अन्न लगेर हामी फुड एन्ड सप्लाई अफिसको अगाडि जलाउँदै थियौँ, यस्तो कुहेको कसरी खानु भने। अब आज त जम्मै मान्छेले बुझ्यो नि त, आज त अधिकार यो रहेछ, यो त हाम्रो लागि जित हो। हामीले गरेको कुरा आज जनताले बल्ल यत्रो वर्षको बादमा एक्सेप्ट गरे, यस सिपिएमले जे कुरा गर्छ सही हो भन्ने कुरा। यसैले गर्दा फेरि पनि भन्छु, हाम्रो यो पालिको चुनावमा सही मान्छे चुन्नुपर्छ, जोसुकै होस्। यहाँ झन्डा पनि के हेर्ने कामै छैन। जो तपाईँको लागि तपाईँको भएर लडाइँ गर्नु सक्छ त्योहरूलाई तपाईँले चुन्नुहोस्। र कुन पार्टी राम्रो कुन पार्टी नराम्रो केही छैन भनिहालेँ। कसैलाई गाली गर्ने सिपिएम पार्टीको नीति छैन। हामी कसैको विरोध गर्छौँ भने उनीहरूको सिद्धान्तको, उनीहरूको विचारको त्यस यदि त्यो गरिब र खटिखाने बेकारी नौजवानको हितमा छैन भने हामी त्यसको विरोधमा जहिले पनि सडकमा ओर्लेकै हुन्छ।